नमस्कार साथीहरू, आज हामी फेरि केही नयाँ कुरा सिक्न लागिरहेका छौँ। आज हामी यो मोनो र स्टेरियो साउन्ड के हो र यदि कहिले कहिले कस्तो हुन्छ भने हामीले मोनोमा यदि साउन्ड भयो भने एडिटिङमा धेरै समस्याहरू हामीले भोग्नुपर्छ है। त्यसले गर्दा मोनो साउन्ड छ भने त्यसलाई हामीले स्टेरियोमा हामीले कसरी लाने भन्ने कुरा आज हामी हेर्दैछौँ, सिक्दैछौँ है। त्यही भएर अब त्यो कुरा हामीले बुझौँ र त्योभन्दा अगाडि यदि तपाईँले हाम्रो यो युट्युब च्यानल यदि सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोस्। यसमा धेरैभन्दा धेरै तपाईँलाई उपयोगी कुराहरू पाउन सक्नुहुन्छ र त्यसको लागि तपाईँले www.youtube.com/surajkumarnp हानेर यदि इन्टर थिच्नुभयो भने तपाईँ हाम्रो च्यानलमा पुग्नुहुन्छ र यहाँ तपाईँले सब्सक्राइब बटन देख्न सक्नुहुन्छ। यहाँ क्लिक गर्नुभयो भने तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ र हरेक भिडियोको तल पनि यो बटन हुन्छ, यहाँबाट सब्सक्राइब गर्न सक्नुहुन्छ। र त्यस्तै गरी तपाईँले यहाँबाट धेरै भिडियोहरू छ, यहाँ चाहिँ तपाईँको सफ्टवेयरदेखि डाउनलोड गर्ने सुविधादेखि लिएर तपाईँले त्यही सफ्टवेयरलाई कसरी चलाउने भन्ने कुरा यहाँ सिक्न सक्नुहुन्छ। त्यस्तै गरी यदि तपाईँ हाम्रो युट्युब के अरे फेसबुक पेज यदि लाइक गर्न चाहनुहुन्छ भने तपाईँले www.facebook.com/editvideo है, एडिट भिडियो, यसमा तपाईँले यो लिङ्कमा यदि जानुभयो भने तपाईँले यो भिडियो मिक्सिङ तथा कम्प्युटर सिकौँ नेपालीमा भन्ने पेज पाउनुहुन्छ र त्यो पेज यदि लाइक गर्नुभयो भने हरेक अपडेटहरू तपाईँले यहाँबाट पाउन सक्नुहुन्छ है। त्यसपछि यो त के भयो हाम्रो यो हाम्रो पेजको कुरा भयो। अब हामी जाउँ मोनो र स्टिरियो साउन्ड भनेको के हो। सबैभन्दा पहिला हामीले साउन्डलाई बुझौँ। तपाईँले एडिटिङ गर्दा हामीले अब एडिटिङ गर्दाखेरि नर्मल्ली है, विशेष गरी हामीले तिन किसिमको साउन्डलाई बुझौँ है। त्यो के के भन्दा सबैभन्दा पहिला बुझौँ मोनो साउन्ड। मोनो साउन्ड भनेको के हो भन्दा जस्तै मानौ यो सोर्स हो, भिडियोको सोर्स हो है, यो भिडियोको सोर्स हो। त्यसपछि गएर यता चाहिँ के छ, दुईटा स्पिकर छ। यो भिडियोको सोर्स हो, यो स्पिकर हो है, यो दुईटा स्पिकर हो भने योबाट तपाईँको यहाँ यसरी कनेक्ट भएको छ भने यदि तपाईँले यो स्पिकरमा जे कुरा सुन्नुहुन्छ त्यही कुरा यो स्पिकरमा एकैचोटि सुन्नुहुन्छ भने त्यस्तो किसिमको साउन्डलाई मोनो साउन्ड भनेर हामीले भन्न सकिन्छ है। त्यस्तो साउन्डलाई मोनो साउन्ड भनिन्छ। जस्तै यो स्पिकरमा जे बज्छ यो स्पिकरमा नि त्यही कुरा बज्छ भने तपाईँले त्यस्तो किसिमको साउन्डलाई मोनो साउन्ड भनेर तपाईँले भन्न सक्नुहुन्छ है। त्यही भएर यो भनेको पुरानो किसिमको साउन्ड हो है। त्यसपछि गएर स्टेरियो साउन्ड भनेको जस्तै यो स्पिकरमा एउटा थरीको साउन्ड बजिरहेछ र यो स्पिकरमा हैन अर्को किसिमको, यसलाई यल र आर भनेर छुट्याइएको हुन्छ, लेफ्ट र राइट स्पिकर है। भने यल र आर यो स्पिकरमा यता फरक साउन्ड बज्छ र यता फरक साउन्ड बज्छ, त्यस्तो किसिमको साउन्डलाई स्टेरियो साउन्ड भनेर भनिन्छ। जस्तै तपाईँले कहिले कहिले इयरफोन लगाएर सुन्दाखेरि छ्याइ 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 गरेको यस्तो साउन्डहरू यता सुन्नुहुन्छ, सरर बज्दै यता आउँछ है। हो, त्यस्तो किसिमको साउन्ड। जस्तै कुनै प्लेन यसरी सरर यसरी यो साइड हुँदै यसरी गयो भने तपाईँको साउन्ड पनि यो स्पिकर हुँदै यो स्पिकरमा गएको तपाईँले महसुस गर्नुहुन्छ, कतिपय कन्डिसनमा त्यो गर्नुभयो होला। त्यस्तो किसिमको साउन्डलाई स्टेरियो साउन्ड भनेर भनिन्छ। भनेपछि नर्मली यति कुरा हामीले बुझ्नुपर्छ। र त्यो यो बाहेक अर्को छ 5.1 साउन्ड भन्ने पनि सुन्नुभयो, सराउन्ड साउन्ड भन्ने सुन्नुभयो होला। अब सराउन्ड साउन्ड भनेको पनि बुझौँ, त्यति हामीलाई आवश्यक नपरे पनि बुझौँ। जस्तै तपाईँले हलमा फिल्म हेर्नुहुन्छ है, हलमा फिल्म हेर्नुहुन्छ भने तपाईँको यसरी है फ्रन्टमा ब्याकमा यसरी स्पिकर राखिएको हुन्छ हलको वरिपरि है, एउटा सेन्टर स्पिकर नै हुन्छ है। यसरी तपाईँले सराउन्ड साउन्ड यदि छ भने यो स्पिकरमा फरक, यो स्पिकरमा फरक, यो स्पिकरमा फरक, यो स्पिकरमा फरक है, यी स्पिकरहरूमा फरक फरक किसिमको यदि तपाईँले गुन्जायमान साउन्डहरू यदि सुन्नुहुन्छ भने त्यस्तो किसिमको साउन्डलाई भन्छ सराउन्ड साउन्ड है। यस्तो किसिमको साउन्डलाई हामीले सराउन्ड साउन्ड भनेर भनिन्छ। र तपाईँ यो किसिमको साउन्ड तपाईँले फिल्म हलमा याद गर्नुभयो होला। जस्तै तपाईँको यो कुनाबाट पछाडिबाट कसैले यो साइडबाट बोलाएको आवाज यदि गराउँछ भने यो स्पिकरबाट बोलाएको आवाज आउँछ, यो साउन्डबाट यसबाट आउँछ, यसरी गरेर अनि चारैतिरको साउन्ड त्यसरी हाम्रो वरिपरि नै त्यस्तो घटना घटेको छ जस्तो देखाउनको लागि यस्तो किसिमको साउन्डहरू युज गरिएको हुन्छ। र यो साउन्ड एडिटिङ ल्याबमा कस्तो हुन्छ भन्दा जस्तै यो ट्र्याकहरू भयो है, जस्तै यस्तो ट्र्याकहरूमा जस्तै यो स्पिकरको साउन्ड यहाँ छ, यो स्पिकरको साउन्ड यहाँ छ, यो स्पिकरको साउन्ड यहाँ छ, यसरी गरेर जोडिएको हुन्छ है, यसरी जोडिएको हुन्छ। र यसरी हामीले फरक फरक किसिमको साउन्ड हामीले पाउन सक्छौँ। र स्टेरियोमा दुईटा च्यानल हुन्छ है, लेफ्ट र राइट। अब यही कुरा आज हामी हेर्दैछौँ। यदि हाम्रो स्टेरियो साउन्ड छ भने त्यस्तो साउन्डलाई हामीले कसरी मोनोमा लाने है, त्यो हो। अब हेर्नुहोस्, जस्तै यहाँ मैले यो खोलिरहेको छु अडिसन यो यसमा बढी साउन्डहरू हामीले मिलाइन्छ। ल मैले एउटा गीत ल्याएँ, यो गीतलाई मैले यहाँ ल्याएर यसरी ड्रप गरिदिएँ। अब हेर्नुहोस्, यो माथिल्लो भागमा मात्र हाम्रो गीत छ, माथिल्लो साउन्डमा मात्र गीत छ, तर तल्लो साउन्डमा गीत छैन। बजेको सुन्नुभएको छ? बज्नुभएको छैन, बजेको छैन है। भनेपछि यो एउटा च्यानलमा मात्र गीत छ भने यस्तो किसिमको साउन्डलाई हामीले कसरी फिक्स गर्ने, कसरी हामीले स्टेरियो बनाउने दुइटै यसमा पनि भन्दा हामीले यसलाई माथिबाट यसरी क्लिक गरेर सिलेक्ट गरौँ, माथिल्लो पार्टलाई मात्र हामीले सिलेक्ट गरौँ र यसलाई हामीले कपी, राइट क्लिक गरेर कपी अथवा कन्ट्रोल सी हामीले थिच्न सक्छौँ। यो भाग कपी भयो है। अब यसरी बाहिर क्लिक गरेर अगाडिको पार्टमा यसरी हामीले क्लिक गरौँ। यो एकदम सुरुमै हुनुपर्छ, यो माथि जे छ, नभए हाम्रो बिग्रिन्छ। त्यसपछि क्लिक गरेर यसरी तल्लो पार्टलाई मात्र हामीले यसरी सिलेक्सन गरौँ है। यो पार्ट मात्र सिलेक्सन भयो र अब राइट क्लिक गरेर हामीले पेस्ट गरौँ अथवा कन्ट्रोल भी गरौँ। ल हेर्नुहोस्, अब हाम्रो माथिको पार्ट ठ्याक्कै तल आयो। अब हाम्रो तल्लो पार्टमा पनि गीत छ, माथिल्लो पार्टमा पनि गीत छ। अर्थात् अघि हामीले जुन भन्यौँ है, यो स्पिकरमा यो च्यानलमा नि गीत छ, यो च्यानलमा नि गीत छ भने जस्तै हो, यो लेफ्ट र राइट दुइटैमा गीत छ। भनेपछि अब यो स्टेरियो साउन्ड भयो र दुइटै स्पिकरमा त्यसरी बज्छ। र कहिलेकाहीँ के हुन्छ, एडिटिङ गर्दाखेरि यदि हामीले मोनोमा गराएको कुरा स्टेरियो साउन्ड सिस्टम छ भने त्यस्तोमा सपोर्ट नगर्न सक्छ। त्यसको लागि पनि हामीले यस्तो मोनोमा भएकोलाई हामीले स्टेरियोमा लान पर्छ। र यदि यसैलाई हामीले एडिटिङ सफ्टवेयरमा हेऱ्यौँ भने, इडिएसमा यदि हेऱ्यौँ भने पनि, यदि यसमा हामीले हेऱ्यौँ भने पनि हामीले त्यसको सङ हामीले माथिल्लो च्यानल मात्र यहाँ देखिरहेछौँ। यस्तो कन्डिसनमा हामीले कसरी बनाउने इडिएसबाट भन्दा हामीले यसैलाई कपी गरेर तल ल्याउने है, तल ल्याउने र यहाँ भल्युम भन्ने छ है, भल्युम अथवा एकचोटि क्लिक गर्ने भने प्यान भन्ने आउँछ र यो प्यानमा हामीले यो निलो भागलाई हामीले यदि तल गरिदियौँ भने यो अर्को च्यानलमा पनि यो बद्न थाल्छ है। यसरी लेफ्ट र राइट च्यानल यो हाम्रो प्यानले स्टेरियोलाई मिलाउने काम गर्छ, यसरी बुझौँ। यो गरेर हामीले यसलाई एक्सपोर्ट गरियो भने पनि यो स्टेरियो बन्छ। र यदि तपाईँहरूसँग अडिसन छ भने यसबाट गएर तपाईँले यहाँ गएर सेभ गरेर त्यो फाइललाई स्टेरियो बनाउन सक्नुहुन्छ है। यसरी हामीले यसलाई स्टेरियो बनाउन सकिन्छ र यदि त्यस्तो समस्या भयो भने यसरी हामीले स्टेरियो बनाएर काम गर्न सकिन्छ। र यति भन्दै अहिलेसम्म यो भिडियो हेरेर हामीलाई साथ दिनुभयो र यो नेपाली एडिटर च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र आफ्नो साथीभाइहरू समक्ष यसको बारेमा भन्न पनि नभुल्नुहोला भन्दै अहिलेलाई यति नै।